भन कसलाई चाहियो रोज, भन कसलाई चाहियो रोज, म दिन्छु म दिन्छु यति धेरै रोज। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ दिउँसोको कति 11को समथिङ कति बज्न लागिसक्यो यार। अब म भर्खर अलिकति उठाएको छु होइन, आएर फेरि सुतेकै। अनि अहिले चाहिँ म यहाँ भात खान जानु लागेको गाइज। मैले के भनेको थिएँ मम्मीलाई, म पनिर खान्छु, अरू नबनाइदिनु, म आफै बनाउँछु भनेको। म सुतेँ। अब 11 बजी फेरि पसल गएर पनिर गएर ल्याएर पकाउन मलाई एकदमै झ्याउ लाग्यो। अरूभन्दा पनि मेन चाहिँ पसल जानलाई झ्याउ लाग्यो मलाई खास गरेर। सो त्यही भएर चाहिँ म यहाँ घरमा भुटे आलु बनाएर खान्छु। अनि यसो घरमा मुला अचार पनि थियो गाइज, कहाँ कहाँ के हेर्नु पर्ला यसो खोज्छु टक्क। अब अहिले चाहिँ टक्क आलु बनाउनु गइहालौँ ल। म यता आइसक्यो नि, हाम्रो यहाँ मम्मी पनि आइसक्नु भयो। टक्क अहिले चाहिँ यहाँ यति आलु काटेँ, यो चाहिँ अलिक धेरै भएछ होइन, टक्क यो काट्नु लाग्यो। अनि यहाँ तेल पनि मैले यति बसाइसकेँ है। अब टक्क भुटे आलु काँचोभन्दा चाँचो रे सरी, टक्क भुटे आलु चाँडोभन्दा चाँडो पकाइहालौँ ल। सो हाम्रो आलु चाहिँ यतापट्टि हो नि त, यहाँ पाक्दैछ, अलिअलि पाक्न पाक्न लागिसक्यो। अब एकैछिनमा 5 मिनट जतिमा पाक्छ अब टक्क। सो मैले भात र दाल पनि लिइसकेँ, हेर्नु सक्नुहुन्छ पुरै यो चाहिँ घिउ हो यहाँ। अनि आलु यहाँ टक्क छ। अब टक्क तताइहालौँ ओभनमा अनि खाऊँ। मेरो एभ्रिथिङ रेडी भइसक्यो होइन, हेर्न सक्नुहुन्छ दाल भात। अनि आज भुटे आलु कस्तो राम्रो भएछ हेर्नु त, वाउ। चाहिँ यहाँ सबै कुरा खाएर अहिले चाहिँ यहाँ माथि आइसक्यो। अब टक्क भिडियो एडिटिङ गर्न थालौँ। अनि आज चाहिँ फेरि अर्को एउटा सर्ट्स पनि हाल्नुपर्ने छ। अनि मैले जुन च्यानल चाहिँ खोलेको छु नि, श्री भजन मार्ग नेपाली भनेर दाइ र मैले भगवान्को कृपाले त्यो च्यानलमा चाहिँ गाइज अलिकति हेरेर राम्रोसँग भिडियो बनाउने भनेर मेरो सोच छ। हतार गरेर चाहिँ नगर्ने कि बरु टाइम लिने एक हप्ता। त्यो मेरो अल्छीपन हो कि के हो I don't know, तर त्यस्तै लागिरह। तर जे हुन्छ राम्रोको लागि हुन्छ र जे गराउनुहुन्छ भगवान्ले गराउनुहुन्छ, त्यो आनन्दले बस्ने। अहिले चाहिँ टक्क भिडियो एडिटिङ गरौँ अनि एउटा सर्ट्स पनि हाल्नु छ। म कति दिनपछि यहाँ गार्डन आएको, यहाँ हेर्नु वाउ, हेर्नु त रोजहरू फलेर यहाँ वाउ। अनि सो त्यही हो, मेरो चाहिँ क्लिप गाइज 116 क्लिप भएछ कि, ओ my God. अनि अहिले चाहिँ बत्ती गइदियो कि म यहाँ त्यो क्लिपहरू डाउनलोडै गर्दै बसिरहेको थिएँ म होइन, बत्ती नै गएछ। अहिले चाहिँ म यता एकछिन गार्डनमा आएको छु, हेर्नु वाउ कस्तो राम्रो रोजहरू यार। म तपाईँलाई पखाउने ब्याक क्यामेरा लगाएर देखाउँछु है, हेर्नु सक्नुहुन्छ तपाईँले हेर्नु त, वाउ कस्तो राम्रो रोजहरू यार, ओ my God wow. र यता पनि उताको चाहिँ रोजवाला छ कि, जस्तै उताको जस्तो रोजवाला छ नि यहाँ, हो त्यस्तो नै यहाँ पनि हाम्रो यहाँ पनि रोजवालाकै छ। अनि यो चाहिँ हाम्रो पारिजातको पात हो कि क्या हो, हेर्नुहोस् फेदमा होइन टक्क यो चाहिँ हाम्रो पारिजातको पात हो जस्तो लाग्छ मलाई चाहिँ है। अनि अर्को कुरा हाम्रो शिव बाबालाई दर्शन गर्नुहोस्, Radhe Radhe, look at him, very beautiful. यति धेरै रोज माया, यति धेरै रोज, यति धेरै रोज माया, यति धेरै रोज, म चाहियो मलाई चाहियो मलाई चाहियो मात्र भन, तिमीलाई दिन्छु म यो रोज, दिन्छु म यो रोज। अहिले चाहिँ जस्ट now बत्ती आइसक्यो, अब चाचारो भिडियो एडिट गरिहालौँ है त ल। त्यो फेरि बत्ती गएको ट्याक्कै हेर्न यहाँ एक्सपोर्टिङमा ट्याक्कै छोड्दैछु मैले भिडियो होइन, अनि ट्याक्कै चाहिँ बत्ती गइदिरहेको होइन, ट्याक्कै एक्सपोर्ट भइसक्यो कि मैले। सो फाइनली बत्ती आएर चाहिँ मैले भिडियो हालिदिइसकेँ। धन त कपिराइट आएन यार, मलाई कस्तो डर लागिरहेको थियो, भगवान्को कृपाले कपिराइट पनि आएन। तल गएर रोटी बनाउनु पर्छ गाइस, फेरि मम्मीले मलाई कस्तो मार्नुहुन्छ। चाचाको भिडियो हेरौँ होइन, भिडियो हेरौँ कस्तो एक्साइटेड भइरहेको नि त। सो भिडियो हेरिहालौँ अनि त्यो तल ट्याक्क रोटी बनाउनु गइहालौँ है तल। सो म चाहिँ यहाँ तल आइसकेँ, हेर्नु सक्नुहुन्छ यहाँ मम्मीले चाहिँ यहाँ रोटी उ गरेर राख्नु भएको रहेछ। अनि मैले चाहिँ यहाँ यति पिनट बटर पनि खाइरहेको छु। आज मेरो प्लान चाहिँ के छ भने गाइज, आज चाहिँ हामी राति फिल्म हेर्नेछौँ। फिल्म मतलब आज डोरेमनकै केही नयाँ मुभी हेर्ने कि कुनै फिल्म हेर्ने सोचिरहेको। अहिले कुरकुरेहरू चाउचाउहरू लिन जान्छु म चाहिँ होइन। सो आज यसो हेर्न मलाई यसो हेरिदिउँ, केही फरक परेन, एकछिन हेरिदिउँ न। हेर्न सक्नुहुन्छ मैले चाहिँ रोटी सबै बेलेर यहाँ रेडी भइसक्यो। अब टक्क जाम पसलमा अनि हामी केही लिएर आऊँ। अनि आज सको कुन फिल्म हेर्ने के गर्ने भनेर म तपाईँलाई देखाइ नै हाल्छु। टक्क अब चाँडो पसलमा म तपाईँलाई भेटिहाल्छु है त। पसल आइसक्यो, मैले लाने भने यता करेन्ट कुरकुरेहरू यस्तो यस्तो छ। अब म टक्क यहाँ पसलबाट सामान किन्छु। यहाँ पछाडिको पसलबाट पनि मैले चाउचाउ लान्थ्यो 15 रुपियाँको, तर बन्द रहेछ। अब let's see के के लान्छु म तपाईँलाई देखाउँछु है त ल। मैले चाहिँ यहाँ यत्रो खानेकुराहरू लिइसकेँ। मैले खास गरी फ्यान्टा पनि ल्याए भए एक दिन रमाइलो हुन्थ्यो गाइज होइन, तर अब यस्तो चिसोमा फ्यान्टा पनि के। अनि अर्को कुरा 130 रुपियाँ तिरेर मलाई वर्थ it लागेन फ्यान्टा किन्न, 35 सरी। सो त्यही भएर म वर्थ it नलागेको कुरा गाइज मलाई किन हो गरम मनै लाग्दैन म गर्दै गर्दै। सो हाम्रो एउटा लेज छ है, त्यसपछि हाम्रो एउटा कुरकुरे छ है, त्यसपछि हाम्रो यो अचारी कुरकुरे भन्ने मलाई मनपर्ने छ, अर्को हाम्रो एउटा पिनाटा भन्ने छ, र अर्को मैले आज देखेको गाइज यो होइन, I don't know कस्तो हुन्छ यो, फर्स्ट टाइम चाख्छु यो छ होइन। अनि अर्को मैले ल्याएँ भने चाहिँ गाइज तिनवटा भेज चाउचाउ ल्याएको छु।
के भन्ने होला यार। तिनवटा भेज चाउचाउ ल्याएको छु, यो चाहिँ अलिक चटपटे बनाएर खानुहुन्छ। अनि त्यसपछि एउटा ललिपप ल्याएको छु। अब टक्क समेटेर यहाँ हालिहालौँ। बाबा पनि आइसक्नु भयो। अहिले फेरि यो सब देख्यो भने गाइस सिधा कुरा हो, सिधाबाट सिधै चुपचाप ज्याकेट स्याकेट लाएर घरबाट गयो हुन्छ त्यहाँ बाहिर एकछिन। मलाई यहाँ मार्छन् कसम यो देख्यो भने टक्क। अनि हाम्रो यहाँ ल्यापटप पनि रेडी छ टक्क। अब डोरेमोन हेर्छु कि साउथ इन्डियन मुभी समथिङ के हेर्छु। त्यही हो आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइस। राधे राधे, बाई। म चाहिँ यहाँ थम्बनेल लिन लगाएको, के थम्बनेल लिउँ ने, के थम्बनेल लिउँ होइन। यसो फोटोहरूमा यस्तो गरेको त देख्थेँ है, यस्तो यस्तो लिउँ कि यस्तो लिउँ कि यस्तो ठिक छ है टक्क, के हुन्छ ल।